बनाउँदै गयौँ यार, फटा ब्याङ्क ठग्न आयो, यो गर्न आयो, त्यो गर्न आयो, न्युजभरि पत्र पत्रिका ठग्यो, ब्याङ्क सिद्ध्यायो, यिनीहरूले क्लाप्स गर्यो। यो बुद्धि नभएको। अनि साथी चिनेको साथीभाइ हुन्छ नि, यो खोलाको छेउमा यसले अलिअलि पैसा कमाएको थियो, सिद्धो यो जस्ताको तस्तै गाउँै फर्किनु भयो, जसरी गाउँबाट आएको थियो त्यसरी नै गाउँ फर्किनु भने पुरा बदनाम पनि भयो। तर अब आज के भन्छन् भने बिहासी बा यो त कति दूरदर्शी, यो त कति पहिले यसलाई कति थाहा हुनेछ।
आज होटल मेची क्राउनमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर प्रधानमन्त्री अहिलेका बालेन्द्र शाहदेखि लिएर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सेलिब्रिटीहरू त्यहाँ आउँछन् होइन?
हो, पहिला राजा पनि बस्नुभयो, अब इन्डियाको कलाकारहरू अलमोस्ट इन्डियाको कलाकारहरू आइसक्नु भएको छ, धेरै कलाकारहरू आउनु भएको छ त्यहाँ, हिरोइनी हिरोहरू अनि मन्त्री प्रधानमन्त्री। अब त्यहाँ बस्न बाँकी अलमोस्ट कोही छैन होला। अब अहिलेको सामान्य प्रधानमन्त्रीज्यू पनि त्यहीँ बस्नुभयो चुनावको ट्याका। अब हामी बालेन शाह, अब हाम्रो त होटेल हो, हामीलाई त पैसा तिरेपछि हामीले सबलाई दिनुपर्छ।
बालेन शाह।
हामी त भोलि चाहिँ यो राख्ने यो नराख्ने भन्ने हुँदैन, जसले पे गर्नुहुन्छ उहाँहरू गएर बस्नुहुन्छ। अब हामीलाई त्यति कन्सर्न पनि हाम्रो सबै अहिले म हाम्रो धेरै जस्तो त स्टाफले नै हेर्छ, स्टाफले हेर्छ, हामीलाई यता थाहा पनि हुँदैन। अब उहाँले पनि मन पराउनु भयो, फेरि सेकेन्ड पनि गएर बस्नुभयो, हामीलाई जे होस् पूर्वमा हामीलाई खुसी लागेको छ।
त्यो होटल मेची क्राउनमा राजा ज्ञानेन्द्र शाह पटक पटक परिवारसहित बस्नु भएको छ, भेट हुन्छ, कुराकानी हुन्छ।
हुन्छ।
उहाँ त अलिकति बिजनेस पर्सन पनि हुनुहुन्छ, बिजनेस माइन्डेड व्यक्ति पनि हुनुहुन्छ, के कुराकानी हुन्छ?
मैले उहाँलाई चाहिँ, उहाँले सोध्नु भएको थियो मलाई, यो होटेल यहाँ खोल्नुको के हो कारण भनेर भन्नुभएको थियो। सरकार यस्तो यस्तो हो, म त क्यासिनो बिजनेसबाट हो, तपाईँको म यहाँ हुनुमा तपाईँको ज्वाइँको सबभन्दा ठुलो हात छ, मलाई पुरा याकनीतिको ए तिमी नै हो त्यो, मलाई नलेज रहेछ, तिमी नै हो त्यो हो सरकार भने। त्यति उहाँहरूलाई अब त्यहाँ भेट्न आउने मान्छेहरू नै को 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 आइरहेको हुन्छ, तर त्यहाँ चाहिँ फ्यामिली इन्भाइरोमेन्ट, अब हाम्रो स्टाफहरूले पनि त्यति उ गर्दैन कि त्यहाँ चासोको विषय नै हेर्दैन, आउनुहुन्छ बस्नुहुन्छ अनि उहाँ भिल्लामा बस्नुहुन्छ होइन, उहाँलाई घर जस्तो फिलिङ हुन्छ, त्यति मान्छे भिडभाड पनि हुँदैन। मैले एक दुईचोटि कोसिस गरेँ कुरा गर्नलाई, उहाँ त्यति अब हामीसँग चाहिँ खुल्न चाहनु भएन। त्यहाँपछि सरकार भने नमस्कार गरेँ छोडिदियो, आनन्द।